बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। सिंहदरबारको संशोधित गुरुयोजना स्वीकृत। मौद्रिक नीतिपछि 207 अङ्कभन्दा धेरैले घटेको नेप्से परिसूचकमा 41 अङ्क माथिको हरियाली, कारोबार रकम भने 2 अर्ब पनि पुगेन। र सुन तस्करी प्रकरणको छानबिन उच्चस्तरीय समितिले गर्नुपर्ने एमालेको अडानका कारण संसद बैठक लगातार अवरुद्ध। संसद अवरुद्ध हुँदा जनताका मुद्दा ओझेलमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। हिजो मंगलबार बसेको मन्त्री परिषदको बैठकले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको हो। बैंकिङ कसुर तथा यससँग सम्बन्धित कानूनलाई समसामयिक बनाउने उद्देश्यले उक्त विधेयक ल्याउन लागि हो। मन्त्री परिषदको बैठकले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 र सिंहदरबारको संशोधित गुरुयोजना स्वीकृति गर्ने निर्णय भएको पनि सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ हिजै। र सँगै फेरि आर्थिक तथा पूर्वाधार विकास के अरे पूर्वाधार समितिबाट पेश भएको राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
मन्त्री परिषद बैठकले हेटौँडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन आयोजनाको सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र मकवानपुर जिल्लाहरूमा प्रसारण लाइनको अधिकार क्षेत्रभित्र पर्ने जग्गा र सोभित्र रहेका संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न समितिको अध्यक्ष तथा सदस्य तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले माथिल्लो पिलुवा खोला जलविद्युत आयोजना, माथिल्लो मोदी ए जलविद्युत आयोजना र नुम्चे लिखु जलविद्युत आयोजनाको भौतिक संरचना तथा प्रसारण लाइनको विभिन्न संरचना निर्माणका लागि तोकिएका शर्तहरू पालना हुने गरी सरकारी वन क्षेत्रको जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने लगायतका निर्णय पनि गरेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको भोलिपल्टदेखि लगातारको गिरावट हुँदै आएको शेयर बजारमा बुधबार भने उच्च अङ्कको हरियाली छाएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 41.06 अङ्कको हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.03% बढेर 2060.91 अङ्कमा पुगेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको भोलिपल्टदेखि लगातार गिरावट हुँदा नेप्से परिसूचक मंगलबारसम्ममा 207.76 अङ्कले घटिसकेको छ। तर बुधबार भने शेयर बजारको ओह्रालो यात्रा थामिएको छ। बजारमा उच्च वृद्धि देखिए पनि कारोबार रकम भने 2 अर्ब बराबरको पनि भएको छैन। दिनभर कुल 265 कम्पनीको 50,10,000 किता सेयर 1 अर्ब 88 करोड 83 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। यद्यपि आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा भने केही धेरै हो। बुधबार 1 अर्ब 73 करोड 70 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। बजारमा उच्च अङ्कको हरियाली छाएको दिन हिमालयन लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 9.83% बढेको छ। त्यस्तै त्यस दिन सुपर मादे हाइड्रो पावर, मनोकामना स्मार्ट लघुवित्त र मन्दाकिनी हाइड्रो पावरको सेयर मूल्य 9% भन्दा माथिले बढेको छ। यस दिन सेन्चुरी ब्याङ्कको ऋणपत्रको सेयर मूल्य भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा हात्तीपाइले रोगको सफल शल्यक्रिया भएको छ। गत साउन 2 गते अस्पतालमा कार्यरत प्लास्टिक सर्जन प्राध्यापक डाक्टर जयनमान श्रेष्ठको नेतृत्वमा 35 वर्षीय एक युवकको बायाँ खुट्टामा भएको हात्तीपाइलेको 9 घण्टा लगाएर गरिएको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको हो। म्याग्दी बेनी घर भएका ती युवकको दुवै खुट्टाको आकार तथा वजन बढ्दै गएर एउटै खुट्टाको वजन 48 केजी भएको थियो। उहाँलाई 30 वर्ष अघि नै हात्तीपाइलेको समस्या देखिएको थियो। प्राध्यापक डाक्टर श्रेष्ठले प्लास्टिक सर्जरी विधिबाट खुट्टाको शल्यक्रिया भएको जानकारी दिनुभयो। उहाँले अपरेसनका लागि 9 घण्टा समय लागेको बताउनु भएको छ।
अब जो बिरामी हुनुहुन्छ उहाँ चाहिँ 25-35 वर्षीय युवक हुनुहुन्छ। उहाँको चाहिँ यो हात्तीपाइलेको रोग चाहिँ करिब 20 वर्षदेखि नै सुरुवात भएको।
अनि यो 20 वर्षको दौरानमा चाहिँ यो खुट्टाहरू चाहिँ धेरै सुन्निएको कारणले अब एउटा जटिल अवस्थाको चाहिँ अवस्थामा चाहिँ आइपुगेको हाम्रोमा। यो खुट्टा चाहिँ दुवै उहाँको चाहिँ दुवै खुट्टा धेरै गह्रुङ्गो र धेरै ठुलो भएको कारणले चाहिँ उहाँलाई अब हिँड्नलाई पनि धेरै नै मुस्किल अवस्था थियो। र बेला बेलामा चाहिँ यो खुट्टामा चाहिँ इन्फेक्सन हुने, घाउ हुने र गनाउने, स्मेल आउने गरी चाहिँ अब उहाँ परिवारको लागि पनि र आफ्नो लागि पनि उहाँलाई निकै नै भार परेको अवस्था थियो। अब यो उहाँले चाहिँ यसको लागि चाहिँ विभिन्न ठाउँमा गएर उपचार गर्ने कोसिस पनि गर्नुभयो। इभन इन्डियामा पनि जानुभएको थियो, तर त्यहाँ पनि अब पुरै उपचार सम्भव भएन। र त्यसपछि चाहिँ अब ग्रान्डी हस्पिटलमा आइसकेपछि हामीले चाहिँ अब उहाँको उपचारलाई चाहिँ कसरी ठुलो भएको जुन भाग जुन छ हात्तीपाइलेको भागलाई चाहिँ निकाल्नको लागि चाहिँ हामीले प्लास्टिक सर्जरी विधिबाट त्यसलाई चाहिँ उपचार गरेर निकाल्यौँ। अब खुट्टा पनि निकाल्नुपर्ने अवस्था नै थियो, तर सँगसँगै चाहिँ हामीले प्लास्टिक सर्जरी नै गरेर उहाँलाई चाहिँ त्यो खुट्टालाई चाहिँ जोगाउने हिसाबले चाहिँ हामीले अपरेसन गरेको हो। लगभग 9 घन्टा लगाएर हामीले यो अपरेसन गऱ्यौँ।
डाक्टर श्रेष्ठको नेतृत्वमा प्लास्टिक सर्जन डाक्टर समित शर्मा सहितको टोलीले ती युवकको शल्यक्रिया गर्नुभएको हो। अहिले बिरामीको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको डाक्टर श्रेष्ठले बताउनुभयो। युवकलाई आज बुधबार डिस्चार्ज समेत गरिएको छ। जिल्ला अदालत काठमाडौँले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बुधबार जिल्ला अदालत काठमाडौँले थप एक साता हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको हो। बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी कागजात कृत्य र संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। सो प्रकरणमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 20 जना व्यक्ति हाल सीआईबीको हिरासतमा छन् भने पूर्व उपप्रधान तथा गृहमन्त्री एवं कांग्रेस नेता विजय कुमार गच्छादार र दुई पूर्व भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध पक्राउ अनुमति दिएको छ। त्यस्तै सर्वोच्च अदालतले सो प्रकरणको निर्णय प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न आदेश समेत जारी गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा नाराबाजी गरेपछि बुधबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएको एमाले बुधबारको बैठक पनि अवरुद्ध गरेपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध जनाउँदै बोल्ने समय मागेका थिए भने सत्ता पक्षका सांसदहरूले पनि बोल्ने समय मागेका थिए। सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्य थापालाई बोल्ने समय दिएपछि सत्तारूढ सांसदहरूले विरोध जनाएका हुन्। सभामुखले एमाले सांसद थापालाई समय सकियो भनेपछि एमाले सांसदहरूले बेलमा आएर नाराबाजी गरेका हुन्। त्यसक्रममा सभामुख घिमिरेले देशभरि बाढी पहिरो लगायतका जनताका समस्याहरू राख्ने कुरामा साथ दिन एमाले सांसदहरूलाई बारम्बार आग्रह गर्नुभयो। तर एमाले बेल अगाडि नाराबाजी कायमै राखेपछि सभामुख घिमिरेले आजलाई तय गरिएको संसदको सबै निर्धारित कार्यक्रम सूचीबाट हटाइएको र संसदको अर्को बैठक साउन 26 गते शुक्रबार बस्ने गरी स्थगित गरेको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 26 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
यता सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने विषयमा सत्तारूढ दलभित्रै फरक फरक धारणा आउन थालेको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरूले सरकारको संयन्त्रले छानबिन गरिरहेको अवस्थामा छुट्टै छानबिन समिति आवश्यक नरहेको जिकिर गर्दै आएका बेला सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसदहरूले भने सरकारी संयन्त्रको दुरुपयोग गरी सुन तस्करी भएकाले सरकारी संयन्त्रबाट नै अनुसन्धान निष्पक्ष हुन्छ भन्न नसकिने बताएका छन्। उनीहरूले राज्य व्यवस्था समितिलाई पूर्ण अधिकार दिएर अनुसन्धान गर्न सकिने सुझाव समेत दिएका छन्।
सीआईबीले राजस्व अनुसन्धानले छानबिन गर्ने प्रक्रिया पनि ठिक छ कि बेठिक होइन, तर त्यसलाई पनि मोनिटरिङ गर्ने अर्को हायर लेभलको एउटा बडी त यसमा आवश्यक हुन्छ, किनभने यो चाहिँ राज्यको संयन्त्र दुरुपयोग गरेर सुन तस्करी भयो। त्यस कारणले सीआईबी मात्रै काफी हुँदैन, यसमा इनफ हुँदैन। सीआईबीलाई बिचरा सीआईबीमा त भएका मान्छेहरू जागिरे नै हुनु त होइन र। उहाँहरूले चाहिँ इन्टरोगेसन चाहिँ भोलि गृहमन्त्रीलाई गर्ने, प्रधानमन्त्रीलाई नै गर्नुपर्ने स्थिति भोलि गर्न सक्नुहुन्छ सक्नुहुन्न नि त। त्यस कारणले यो माग चाहिँ यो जनतासँग सम्बन्धित माग हो, देशसँग सम्बन्धित हो। त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ संसदलाई बन्धक बनाउने कुरामा चाहिँ सरकार पनि जिम्मेवार छ, यो हटाउनुपर्छ तुरन्त।
एमालेको अवरुद्धका कारण 3 सातादेखि संसद बैठक चल्न सकेको छैन, जसका कारण बाढी पहिरो, डेंगी, लम्के स्किन, मूल्यवृद्धि लगायतका जनताका मुद्दा ओझेलमा परेका छन्। संसदमा लगातार देखिएको अवरोध हटाउन सत्तापक्षीय नेताहरूले पनि प्रभावकारी भूमिका खेलेको देखिँदैन। प्रतिनिधि सभाको बैठक साउन 10 गतेदेखि लगातार अवरुद्ध हुँदै आएको छ। संसदको चौथो ठूलो राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन बाहिरै संसदको अभ्यास प्रस्तुत गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणलाई लिएर सदन अवरोध गरेपछि रासोपाले संसद भवन अगाडि पार्टीका सांसदहरू भेला भई संसदको अभ्यास प्रस्तुत गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ संसदमा मंगलबार सुन तस्करी प्रकरणबारे दिनुभएको अभिव्यक्ति चित्तबुद्धो नरहेको बताउनु भएको हो। उहाँले राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान सीआईबीलाई दिन कुन कानूनले दियो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा विभिन्न ठूला व्यक्ति र निकायहरूको संलग्नता रहेको दावी गर्दै सुन तस्करी प्रकरणबारे फोरेन्सिक ल्याबबाट आएको कल रिपोर्ट सार्वजनिक गर्न माग गर्नुभयो।
मन्त्रालय स्तरमा कसको सहभागिता छ म भन्न सक्दिनँ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। त्यसकारणले अनुसन्धान गरिरहँदा अहिले बहाल रहेका चाहे अर्थ मन्त्रालयका सचिव लेभलका हुन्, चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता वा उहाँहरूको चाहिँ ग्रिन सिग्नल वा उहाँहरूको कुनै न कुनै संरक्षण छ कि छैन भन्ने कुरा त शङ्काको विषय भयो, जुन परिमाणमा हामीले यो तस्करीलाई देख्यौँ। त्यसले गर्दा उहाँहरू बहाल रहिरहँदा त्यो होल सेट, अझ भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। नेपालका केही पूर्व प्रहरी प्रमुखसम्म समातिएका दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। त्यो कुराकानी पारिवारिक कुराकानी हो कि व्यावसायिक कुराकानी हो कि यही तस्करीसँग सम्बन्धित कुराकानी हो? त्यसकारणले सीआईबीलाई दिने कुरामा कुनै सन्देह रहेन। 35 दिन गृहमन्त्रीले माग्नुभएको, गृहमन्त्रीज्यूलाई 35 दिन दिउँ। पहिलो कुरा सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि सीआईबीलाई त्यो अनुसन्धान जिम्मा लगाउनका लागि कुन कानुनमा टेकियो त्यसबारे स्पष्ट पारिदिनु होला। फोरेन्सिक ल्याबमा बाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ, त्यो जस्ताको तस्तै सार्वजनिक गरियोस्, यो नेपाली जनताले थाहा पाउनु पर्ने हुन्छ।
त्यस्तै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक पार्टीका आफ्ना स्वार्थका कारण संसद चल्न नसकेको आरोप लगाउनुभयो। उहाँले राजनीतिमा रजाई गरिरहेका सत्तासीन दलहरूका कारण नै संसद बन्धक बनेको भन्दै अहिलेको राजनीतिकहरूले नै लोकतन्त्रमाथि धोका दिइरहेको बताउनुभयो।
लामो सङ्घर्षबाट स्थापित गरेको यो व्यवस्थामा तपाईँ हामी सबैले देखेका छौँ, बार बार राजनीतिक पार्टीहरूले यो व्यवस्था उप धोकाबाडी गर्दै आएका छन्। आज संसदको तेस्रो दिन पनि संसद चल्न सकेन। हामीले जनताका मुद्दा लिएर आएका थियौँ। अहिले बाढी पहिरोले जनता हराएका छन्, कतिको मृत लास भेटिएको छ, लम्पी रोगले सारा कृषकहरू छेदविच्छेद छन्। यस्तो अवस्थामा राजनीतिक पार्टीहरूका आफ्ना निश्चित स्वार्थका कारण आज पनि सदन चलेन। हाम्रो यसमा घोर विमति छ र हामीले सामान्य सभामुखज्यूलाई भन्यौँ सदन चलाउनुपर्छ, सदन चल्नुपर्छ। यसबिचमा सामान्य सभामुखज्यूको प्रयास पनि एकदमै अनुकरणीय रह्यो। तर राजनीतिक पार्टीहरू विशेष गरी हिजो लामो समयदेखि नेपालको राजनीतिमा रजाई गर्ने र नेपालको राजनीतिमा शासन गर्ने सत्तासीन यी दलहरूको जडताका कारण आज पनि संसद चल्न सकेन। हामीलाई यसमा दुःख लागेको छ।
यता पार्टीका सांसद सुमना श्रेष्ठले समाज विभाजनको बाटोमा लगेर राजनीति नचल्ने बताउनुभयो। उहाँले सामाजिक आक्रोश कम गरेर अघि बढ्न आवश्यक रहेको पनि बताउनु भएको छ।
जहिले विभाजनको बाटोमा लागेर राजनीति चल्दैन। समाज बुझ्न ठुलो राजनीतिक दर्शनहरूको कुरा गरेर मात्र हुँदैन, अब समाजलाई जोड्नु पर्यो, एकअर्कालाई कसरी जोड्ने त्यो कुरा गर्नु पर्यो। र तेस्रो, म सबैजनालाई भन्न चाहन्छु, संवेदनशील हुनु पर्यो। हाम्रो वरिपरिको देशहरूमा हेर्नुहोस् के हुँदैछ। हामीले सामाजिक आक्रोश कम गर्नुपर्छ।
सांसद श्रेष्ठले जनतालाई भोटिङ बैंक मात्रै सम्झने कुरा गलत भएको दावी पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रले सुन तस्करी प्रकरणमा तथ्य र प्रमाणले जो जो जहाँ जहाँसम्म पुग्छ त्यहाँ त्यहाँ पुग्नका लागि कुनै पनि हिचकिचावट नहुने स्पष्ट पारेको छ। बुधबार पार्टीका प्रवक्तामा अग्नि सापकोटाले जिम्मेवारी सम्हालेसँगै आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रवक्ता सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिबद्ध रहेको जिकिर गर्दै अनुसन्धान प्रक्रियामा कुनै प्रकारको मोलाहिजा नहुने पनि बताउनुभयो। उहाँले तथ्य र प्रमाणले दोषी देखिएकाहरूलाई कारवाही गर्न पार्टीमा समेत एकमत रहेको पनि दावी गर्नुभयो।
यो चाहिँ चान्चुन कुरा होइन, अनुसन्धान गर्ने भन्ने कुरा त्यो चाहिँ एकदम सत्यको अन्वेषण नै गर्नुपर्छ। सत्य पत्ता लगाइसकेपछि प्रिय पत्रकार मित्रहरू, म के भन्छु भने त्यो काहीँ त्यहाँ मरमुलाहिजा हुँदैन, त्यो रोकिँदैन। रोकिँदैन भन्ने कुरा त पछिल्लोचोटि होइन, वास्तवमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ वारेन्ट जारी भइसक्यो, अरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर अगाडि गइसकेको छ। यो त जनताको तहमा गइसकेको छ, जनताभन्दा ठुलो त कोही पनि छैन। त्यसकारण यो रोकिँदैन, रोकिँदैन। र फेरि चाहिँ प्रधानमन्त्री यसमा दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। यसलाई चाहिँ अगाडि बढाइ छाड्ने कुरामा केन्द्रीय समितिमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हरेक पदाधिकारी बैठकमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
माओवादी केन्द्रका प्रवक्ता सापकोटाले जनता महँगीको मारमा परेको भए पनि महँगी नियन्त्रणमा सरकारको पहल कदमी पुग्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले बजार अनुगमन गरी बदमासी गर्नेहरूलाई कारवाही गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यस विषयमा आफूले पार्टीको तर्फबाट आगामी पदाधिकारी बैठकमा कुरा उठाउने पनि जानकारी गराउनुभयो। त्यस्तै भ्रष्टाचार नियन्त्रण गर्ने, गरिबी निवारण गर्ने र रोजगारी सिर्जना गरी जनताको जीवनस्तर उठाउने कुरामा ध्यान पुर्याएर समाजवाद स्थापनाको आधार तयार पार्नुपर्ने समेत उहाँले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्रीपरिषद बैठकमा पेश हुने जानकारी दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल नागरिकता ऐनको कार्यान्वयन अवस्था सम्बन्धी सञ्चारकर्मीहरूसँगको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताउनुभयो। उहाँले नेपालीहरूले नागरिकता नपाउँदा परेको दुःखलाई सम्बोधन गर्नका लागि नै नागरिकता ऐन आएको बताउनुभयो। त्यस्तै नेपाली महिलाले विदेशीसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा संविधान र कानूनसँग मेल नखाने भन्दै नियमावलीमा त्यसलाई व्यवस्था गर्न नसकिने पनि स्पष्ट पार्नुभयो।
नेपाली वास्तविक नागरिकहरूले नागरिकता पाउने वा पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैनन्, यसलाई हामीले नियमावली मार्फत हल गर्दैछौँ। नियमावलीको सम्पूर्ण ड्राफ्ट प्रक्रिया पुरा भइसकेको छ। हामी यही हप्ता वा अर्को हप्ता क्याबिनेटमा लैजाँदैछौँ। यसमा कानुन मन्त्रालयको अन्तिम राय बाँकी छ, त्यस पछाडि हामी क्याबिनेटमा लैजाँदैछौँ। यसको मसौदा पुरा भइसकेको छ।
उपप्रधानमन्त्री श्रेष्ठले अङ्गीकृतको लागि पहिला निस्सा चाहिनेमा अहिले सो घोषणा भए पुग्ने व्यवस्था गरिएको पनि जानकारी दिनुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंकिङ पशु तथा सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत। मौद्रिक नीतिपछि 207 अङ्कभन्दा धेरैले घटेको नेप्से परिसूचकमा 41 अङ्क माथिको हरियाली, कारोबार रकम भने 2 अर्ब पनि पुगेन। र सुन तस्करी प्रकरणको छानबिन उच्च स्तरीय समितिले गर्नुपर्ने एमालेको अडानका कारण संसद बैठक लगातार अवरुद्ध। संसद अवरुद्ध हुँदा जनताका मुद्दा ओझेलमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।